भिडियोमा हालेर गर, भिडियो अन गर, यतापट्टि आऊ अगाडि।
ल यहाँबाट पनि सबैतिर घुमाएर सबैको अन थोप्ला देखाउनु पर्यो यहाँ।
हामी त गइहाल्छौँ।
अब
भाइ ध्यान दे है।
मेरो अलि बेसी हेल्प
अर्को साल चाहिँ यहाँ केही कुरा मैले गरेर जान्नु पर्यो।
दाइ छिटो आउनु पर्यो।
सबै हाम्रो मेकानिकल इन्जिनियरको कुन कुन इयर हो, कुन कुन सेमिस्टर हो तिमीहरू?
दोस्त गर गर।
हामी त सबै
हामी त अब 6 महिनामा निस्किसक्छौँ।
म त फोर्थ सेमेस्टर, बाँकी दाइहरू
अनि अरू बाँकीहरू को को छ?
सबै फाइनल, एउटा म मात्र यहाँ
सबै फोर्थ इयर।
यो भाइ पनि छ।
मरौ।
दुईजना। अनि अरू चाहिँ कहाँ गयो? कतिजना हो जम्मा चाहिँ?
Not interested हो।
अहिले एउटा प्लग लिन गएछ।
दुईजना।
अनि होइन जम्मा एडमिसन चाहिँ कतिजना भएको
96।
एडमिसनको कुरा सुन्नु न, इन्ट्रेस्टको कुरा पनि आउँछ नि त।
हो?
अरूजना अनइन्ट्रेस्टेड छन्।
त्यस्तोलाई फेरि नेक्स्ट इयर आएर नि कस्तो हो के भनेर चाकमा लात्ती दिइहाल्नु।
हो, दिइहाल्नुपर्छ।
सिक्ने बेला आउनु पऱ्यो नि त।
यो दुइटा भाइहरूलाई सोध्नुपर्छ।
यहाँ भित्र छिर्न दिनु भएन।
तिमीलाई त नइन्ट्री भनेर पुरै बाहिर। अब यसको चाहिँ के हुन्छ भने ल ध्यान दिएर सुन। जस्तो कि यो रिले भयो होइन, यहाँबाट चाहिँ मेन यसले चाहिँ सेल्फ स्टार्टर मोटरमा चाहिँ लाइन प्रोभाइड पुऱ्याउने काम गर्छ, ठिक छ। यो चाहिँ धाराको टुटी जस्तै हो। धारा टुटी खोलेपछि जहाँ बाल्टीमा पानी आउँछ नि, यो ट्याङ्की हो। यो ट्याङ्कीको धारा टुटी खोलेपछि यहाँ पानी गयो भने चाहिँ इलेक्ट्रिक लाइन जाने बित्तिकै यसले इन्जिनलाई घुमाउँछ होइन। अब तिमीहरूको के भयो भन्दा सर्ट भएर यहाँ लाइन छैन, झ्यार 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 गर्दै थियो, अहिले सातो गयो कसेको चाहिँ। अब यहाँको बडीमा टच भयो। अब हामीले यहाँबाट नेगेटिभ एन्ड पोजिटिभ दुईवटा लाइन दिएपछि चाहिँ यहाँ इलेक्ट्रोनिक म्याग्नेट क्रिएट भएर यसले माथि फलामलाई ठेलेर माथिबाट टच भएर लाइन जाने हो। अब जस्तो कि भान्चोक जाँदाखेरि यताको बाटो बन्द छ भने घुमेर पनि जानु पऱ्यो नि त हामी, अनि यो पुगिन्छ। यो बाटो बसिरहेको भने त कहिले हो कहिले, कहिले बाटो खुल्छ कहिले। अब यो हामीले अब सर्ट एन्ड स्विट, अलि मेकानिकमा हुनुपर्ने अहिले सर्ट एन्ड स्विट काम गर्नु पऱ्यो। जस्तो कि अब यो खोज्दा नयाँ ल्याउँदा अब पैसा पनि खर्च हुन्छ, प्लस यो बनाउँदा ओर्दा समय लाग्छ। अब नयाँ ल्याउँदा ओर्दा अब हामीले यसलाई के गर्ने भनेपछि यसको पोइन्टलाई हटाइदिने, अनि यहाँबाट पोइन्ट दुईवटा निकाल्ने। यहाँ पनि देखाऊ यहाँ है, यहाँबाट नयाँ पोइन्ट निकाल्ने हामीले। अब हामी के गरेछौँ, यहाँ नयाँ पोइन्ट निकाल्दैछौँ। नयाँ पोइन्ट निकालेर फेरि लाइन दिएपछि चाहिँ अनि यसले एकुरेट काम गर्छ। जस्तो अघि ज्याक स्याक चाहिँ हामीले काटेर फाल्यौँ नि होइन, यो तारहरू होइन। अब यो ज्याक चाहिँ यो जुन दुईवटा तार आएको छ, हामीले खालि तार मात्रै चाहिने हो। अब कम्पनीले चाहिँ अब सजिलो लागि ज्याक स्याक बनाइदिएको हुन्छ। अब हामीलाई चाहिँ सजिलो भन्दा काम चाहिँ गर्नु पऱ्यो होइन। अब हामीले चाहिँ यहाँबाट दुईवटा तार लाइन निकालेर फेरि यसलाई चाहिँ सेटअप गर्छौँ। सबैले ध्यान दिएर सुन्नु है फेरि। अब यो फेरि पनि नेक्स्ट इयर आएर फेरि यो मैले यो एकचोटि गरेर रिले बनाउनु नपरोस् नि फेरि होइन। नसक्ने नजानेको कुरा मात्र मलाई सोध्ने हो क्या। मैले तिमीहरूलाई यसपालि अलिक केयरलेस पनि गरेँ, केटाले दलियोस् भनेर होइन। अब सक्ने काम त तिमीहरू सकेसम्म कोसिस गर्ने हो नि त, नसकेपछि मलाई भन्ने त, नसकेपछि त म छँदैछु, किन म सजिलो मान्छे होइन। ल अब हामीले यहाँबाट लाइन निकालौँ सुरुमा है। ल आइरन तात्यो, कसैले यसरी जिब्रोल छाम्दा पनि हुन्छ।
अझ तातिसक्यो।
खै तार ल्याउ त यता।
छैन,
म तातैसक्यो।
तात्यो है। अब यसलाई भन्छ सोल्डरिङ आइरन त थाहै होला, यसलाई पेस यसलाई राङ होइन।
थाहा छ।
अब हामी नयाँ लाइन निकालौँ यहाँबाट। मैले जे कुरा आएर तिमीहरूलाई सिकाउँछु फेरिचोटि गएर सिकाउनु पर्यो भने चाहिँ फेरि मजा आउँदैन क्या, हो कि? एकजना हातमा मात्रै यसरी ताना त माथि उठाऊ यत्तिकै है। ल अब यसलाई हामीले यहाँ पहिला पोइन्ट पाउनुपर्छ पखालेर, यस्तो भयो होइन। यो हात छोडा त अलिकति, यो हात उठाऊ ल, मुनासम्म ल समाइराख है।
छिराउ त त्यसमा।
अब हामीले नर्मल्ली कम्पनी चाहिँ रेड एन्ड ब्ल्याक भनेको चाहिँ मेन लाइन एन्ड अर्थिङ भनेर तार दिएको हुन्छ। हामीले बुझिराखौँ, यहाँ रातो सिग्नल छ, यसलाई हामीले चाहिँ मेन लाइन अथवा पोजिटिभ लाइन भनेर बुझिराख्ने। ल
अर्को रातो कालै तार युज गर्ने यहाँ छ।
कालो छ, कालो छ, कालो छ, रातो कालो छ, त्यो फ्लेक्सिबल तार त्यो हुँदैन।
रातो कालो छ, रात छ।
होइन, त्यो अर्को
ल ल्याऊ, ल छिटो ल्याऊ, छिटो कुदाएर भएको चिज त ल्याइहाल्ने हो क्या साथी हो।
रिभल चाहिँ होइन, तर अर्को सानो मसिनो
हामीले यसलाई सुरुमा पोइन्ट पगालेर बनाउने, ठिक छ। रातो र कालै छ,
यहाँ छ कालो उता।
कुकुर जोडेको देखेको होला नि बेलाको बाटोमा होइन, त्यस्तै जोडिन्छ यसलाई चाहिँ। केटा हो हेर, म अलिक बुढो भए हात काम छ कि तिमीहरूको चाहिँ बिरालो मारेछ भने चाहिँ काम छ, हात बिरालो मारेछ छैन। अब हामीले रेड लाइनमा दिउँ ल।
मुसा मारेको हो।
ल यो चाहिँ यसरी माल ट्याक्क हालेपछि यो चाहिँ अब के भयो, के भयो यो कुकुर जैन, कुकुर जैन भयो। ल है यो अरू कालो ल्याउँ, योभन्दा नराम्रो अनुहार परेको तार थिएन केटा हो, ल मेरोभन्दा नराम्रो अनुहार तार छ त हौ।
उसले बोकिरहेको छ त्यो पनि त्यही हो।
त्यही हो।
ल यो त तार निक्ल्यो होइन। अब
त्यसमा त्यो खोलेर च्याप्दिनु न।
एकजनाले खोल त केटा हो, यिनीहरूको अनुहारहरू फोटो खिचाउनु पऱ्यो। नेक्स्ट इयर को को हुँदो रहेछ हेर्नु पऱ्यो नि। ल हात उठा, हात उठा, हात उठा।
म
नेक्स्ट इयर होइन, यसपालि फेरि हाम्रो रेसिङ हुन्छ त।
होइन, अरू नेक्स्ट इभेन्टतिर भन्नु पऱ्यो नि।
म नेक्स्ट इभेन्टमा।
ल, तर सबै अल्छीहरू है, सब अल्छीहरू। तर
यो डाङ्गीलाई डाङ्गी एक नम्बर गर्छु।
हाम्रो बेस्ट अङ्कल है तपाईँ, फेभरेट अङ्कल।
सबभन्दा गफाडी चाहिँ को छ यो ग्रुपमा?
यो डाङ्गी।
हो।
अगाडि छु म, छैन नि म।
ल ठिक छ, ठिक छ।
नि अङ्कल अब यता।
किन अब यो नेक्स्ट इयर को को हुन्छ भनेर चेक गर्नु पऱ्यो नि यहाँ। ल हात उठा केटा हो। ल है, ए कसले कति कति कोसिस गर्नेवाला छ म हेर्छु यसपालिको इभेन्टमा के हुन्छ यिनीहरूको होइन। सबै यो मेकानिकल इन्जिनियरहरू हो, भविष्यको चाहिँ खतरै हो भनेर चाहिँ हिम्मत गरेर केटाहरू। तर केटाहरूले खोइ ल जोस जाँगर गर्नु पऱ्यो है केटा हो।
गर्छौँ केटाहरूले, जोस छ। ल काका, हजुरको आशीर्वाद सधैँ लागोस् हामीलाई।
ल यहाँ चाहिँ सामान आएछ के अरे उयो के अरे ट्रान्सपोर्टबाट।